मान्छेहरू चाहिँ हेर। First day of school. Finally guys, मेरो चाहिँ वर्क डन भयो। अनि अर्को कुरा पनि देखाउनु थियो मलाई चाहिँ। म चाहिँ यहाँ छोरा लिन आएको छु क्या स्कुलमा।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like
पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन। स्कुल बस गयो तिम्रो हेब्रोनको। हेलो गाइस, गुड मर्निङ। सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल जिआरजी ब्लगमा स्वागत छ। कुछ एक्सन हुँदैछ यहाँबाट, मलाई पनि हल्का छायामा देखाइदिँदैछ। आज चाहिँ after summer vacation first day of school होइन, हेब्रोन इङ्ग्लिस स्कुलको आजबाट स्कुल सुरु भयो गाइस। अब चाहिँ हामी जाँदैछौँ हाइवेको तर्फ। म चाहिँ पुर्याउन जाँदैछु छोरालाई गाडी चढाउन। आज टिफिनमा के लग्यो तिमीले?
मोमो।
मोमो हिजो बनाएको थिएँ नि मैले, त्यही मोमो टिफिनमा लिएर गएको छु कि आज। ल ठिक छ, अब भरे भेटौँ।
बाई।
सो गाइजहरू, म चाहिँ अहिले के गर्दैछु हजुरहरूले देखिहाल्नुभयो माथि हेरेर पनि होइन। अनि म चाहिँ बिहानदेखिको छोरालाई स्कुल पुर्याएर आएर यत्रो कपडाहरू धोइसकेँ। परदेखि लिएर बेडसिट, ब्ल्याङ्केट, तौल, कपडाहरू यतापट्टि पनि छ, यतापट्टि पनि छ हो। सबै कपडाहरू धोएर सुकाइसकेँ। म चाहिँ फेरि अब वासिङ मेसिन छ घरमा, अनि टाइम पनि पुरा लाग्छ मेरो चाहिँ। अब यो पानीको फोर्स चाहिँ एकदमै स्लो छ नि त, अनि त्यहाँ पनि टाइम लाग्छ। अनि त्यो माथि फेरि सर्फहरू पनि राम्रोसँग पखाल्दैन हो, अनि त्यही भएर चाहिँ म हातले धुनलाई रुचाउँछु। धुँदिनँ धुँदिनँ, धोएपछि यसरी जम्मा गरेर एकैचोटि धुन्छु कि। म चाहिँ फेरि अल्छी नै छु नि त, नुहाउँदै पछि कपडाहरू धुँदैन, अनि दुईवटा तिनवटा थुपारेरै धुने हो। अनि थुप्रिसकेपछि फेरि यसरी नै एकैचोटि अरू पनि निकालिहाल्ने हो कि। फाइनली गाइस, मेरो चाहिँ वर्क डन भयो। ऊ परसम्म छ कपडाहरू धुलाइसकेँ। अब मलाई चाहिँ पुरा भोक लाग्दैछ होइन, दाल भात पकाइसकेको छु बिहानै। अब छोराहरूलाई दाल भात दिइवरी खुवाइवरी पठाएको नि त, अनि हिजो के मोमो थियो टिफिनमा चाहिँ त्यही दिएर पठाएँ। सो अनि गाइस, म चाहिँ हेर्नु नि यहाँ पुरै कपडा भिजिरहेको छ हो। अब म चाहिँ नुहाउँछु होइन, अनि फ्रेस भएर बस्छु, खानासाना खान्छु, भोक लागिसकेको छ। सो अब भरे के के हुन्छ हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला है त मेरो भिडियो। म चाहिँ यहाँ छोरा लिन आएको छु क्या स्कुलमा, पर्खिरहेको छु, आएको छैन 6 क्लासको बच्चाहरू।
गाइस, मेरो चाहिँ छुट्टी भइसक्यो। अनि अहिले म घर जाँदैछु। मेरो मामु मलाई लिन आउनुभएको छ, हेर्नु।
0.5मा गरेको छ। अनि आज कस्तो भयो त तिम्रो दिन?
आज राम्रै भयो दिन।
तिमीलाई म एउटा कुरा देखाउँछु ल।
हुन्छ।
यहाँनिर बाटोमा होइन कति ठुलो गाई मरेर फ्यालिरहेको छ।
ए।
अब त्यो गाडीले हानेर मारेको हो कि के अरे कसैले मरेको गाई ल्याएर होइन यहाँ बाटोमा फ्यालिदिएको हो, त्यो चाहिँ अब भगवान्ले जाने। कत्रो ठुलो गाई बिचरा, कस्तो चाहिँ फेरि बाटोमै फ्यालिदिएको मान्छेहरूले यहाँ त पाहाडहरूमा। यहाँनिर अगाडि छ ल, अब हेर्नु है, यहाँ हेर्नु है, कति केयरलेस मान्छेहरू चाहिँ हेर नि। यसरी बाटो बाटोमा यसरी फ्यालिदिन्छ, कति गनाउँछ कति गनाउँछ। अब यो बाटो हिँड्दाखेरि हिँड्नै नसक्नु जस्तो गनाउँछ के, कति साह्रो केयरलेस भएको है मान्छेहरू। गाडीले हानेको भए नि अब बिहानै देखेको रहेछ मान्छेहरूले त, यति बेलासम्म यो हटाइसक्नुपर्ने, तर पुरा यहाँ बाटोमा दुर्गन्ध गरेर फ्यालिदिएको। फाइनली गाइज, म चाहिँ घर आइसकेँ होइन।
अनि यहाँ अब म चाहिँ दुध तताउन आँटेको। यहाँ हेर्नु न, मैले चाहिँ हजुरहरूलाई अस्तिदेखि एउटा कुरा देखाउनै भुलेछु। यो चाहिँ होइन ओभन राख्ने स्ट्यान्ड थियो, अनि यसको मुनि चाहिँ मैले यो ओभन राख्थेँ नि त सधैँ। अनि मैले चाहिँ यसलाई डेकोरेसन चेन्ज गरेर यो ओभनलाई यतापट्टि राखिदिएँ हो। अनि यो स्ट्यान्डलाई चाहिँ अलग्गै यतापट्टि राखेँ। यहाँ मुनि चाहिँ यस्तै खतरङ खुत्रुङ के के जातिहरू राख्नु पनि हुन्छ। यो मक्टु चाहिँ यहाँ पर्मानेन्ट राख्ने होइन, यसलाई चाहिँ अब म त्यहाँनिर माथि स्टोरमा राख्छु। सो अनि अघि यहाँ म चेयर ल्याउनु मलाई अल्छी लागेर के नल्याएको। अनि यहाँनिर चाहिँ मसला राख्ने स्ट्यान्ड छ। अनि यो चाहिँ अब मेरो नयाँ मिक्सर जार हो, अस्ति भर्खरै किनेको। यहाँनिर चाहिँ एकदम एकदम सानोतिनो मरमसला छ। यहाँ चाहिँ अब अरू मसलाहरू छ होइन। यहाँ मेरो ओभन छ। अनि यहाँ फ्रिजको माथि पनि के के सामानहरू चाहिँ मैले यहाँबाट नै हटाइदिएँ होइन। फ्रिजको माथि चाहिँ अब यस्तो सामानहरू नराख्नु भन्छ नि त, मैले चाहिँ अस्ति पनि यसरी नै खाली गरिसकेको थिएँ। फेरि के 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 राख्दा राख्दै राख्दा राख्दै बढिहाल्यो क्या सामानहरू। सो मेरो चाहिँ यस्तो छ अहिले, किचनलाई मैले चेन्ज गरेको छु। अनि यो त अब सेम थियो मेरो होइन, भाँडा राख्ने ठाउँ। यहाँ मुनि भाँडा धोएर राख्ने, तार्ने, माथि झुन्ड्याउने। अनि यो चाहिँ अब मेरो धनियाँ हो गाइस, यसलाई सुकाएको हेर्नु न, पानी परेर अस्ति डिस्टर्ब गरिरहेछ कि सुकाउनु पाएको छैन, पुरा किरा लागेछ। अनि अर्को कुरा पनि देखाउनु थियो मलाई चाहिँ, यहाँनिर हेर्नु न, आज असार कति 8-9 गते होला, आन्टीहरूले धान रोप्दैछ यस्तो घाममा। हेर्नु त कस्तो घाम छ, आमामामा, क्लाउडी डे छ। उता पूजाको घर, पूजाको घर है त्यो चाहिँ। धान रोप्दैछ बज्यैहरूले।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like